सपना बहिनीले गर्दा सबै दिदीबहिनीलाई यति गाह्रो भएको छ कि होइन, लेडिज मान्छेले पहिला दाजुभाइ बाबुआमा बनाउने, बाबु बनाउने, पछि चाहिँ लास्टमा आफ्नो स्वार्थ पुरा गरेपछि यस्तो हुँदो रहेछ भनेपछि त्यो दिनमा कुन अवस्थामा हुनुहुन्थ्यो सपना बहिनी? मैले उहाँलाई सुझाव दिन चाहन्छु, हिजोको दिनमा कुन अवस्थामा हुनुहुन्थ्यो, त्यो अवस्थाबाट ल्याएर एउटा यत्रो अहिले त पैसाको मुठो न मुठो सम्बन्धी हुनुभयो होइन।
हजुर हजुर। अब कहिले रिहाई हुन्छ नि त जेनिसाजी विनय?
तर अब यस्तो एक हप्ताभित्र भन्ने छ, आज 3 दिनको म्याद थप्नुभएको छ होइन, कस्तो 5 दिनको भन्नुभएको थियो, तर 5 दिनमा मैले चाहिँ त्यहाँ भने हामी सिडिओ साहबकोमा गयौँ, 3 दिनको लागि गर्नुभयो त सरले तल भनिदिनु भयो होइन, 3 दिन मात्र थपिरहेको छ, 10 दिनभित्र छुट्नुहुन्छ।
हजुर हजुर।
त्यो मुद्दा जतिवटा हाले पनि मुद्दामाथि मुद्दा थप्ने कुनै कानुनमा छैन, सबैले बुझ्न पर्ने कुरा। उहाँले 5वटै थपे पनि उहाँ छुटिहाल्नुहुन्छ होइन, तर उहाँ सुध्रिन जरुरी छ। त बहिनीलाई पनि अनुसन्धानको दायरामा ल्याउनै पर्छ भन्ने मेरो ऊ हो।
त आदरणीय दर्शकवृन्द, विनयजङ बस्नेतको रिहाईको लागि माइतीघरमा प्रदर्शन गरिराख्नु भएको थियो। आज उहाँसँग प्रदर्शनकारी भन्न रुचाउँछु, प्रदर्शनकारी जेनिसा बोहरासँग हामी केही कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
नमस्ते।
तपाईँले विनयको रिहाईको लागि आज माइतीघरमा तपाईँहरू लगायतको टिमले आन्दोलन गर्नुभएछ, उपलब्धि के भयो?
हजुर, यस्तो उपलब्धि भन्दा पनि आज थोरै हल्का मात्र गरेका छौँ, त्यसमा अलिकति हातपात पनि भयो होइन।
हजुर हजुर। हातपात कसले, प्रहरी तपाईँलाई गर्यो कि तपाईँले प्रहरीलाई गरेको?
हाम्रा दिदीबहिनीहरू यस्तो हो, कसैले हामी एउटा राम्रो माग गर्दा गर्दा कसैले पनि हामीलाई अब हातपात गर्न आउँछ भने त पक्कै पनि हामी पनि त्यसमा त जान्छौँ नि होइन।
हजुर
कस्तो नि अब यस्तो भयो, बहिनीहरूले हामीले चाहिँ भित्र जान पाऊँ भन्ने हाम्रो एउटा कुरा थियो होइन।
हजुर
भित्र जान नदिएपछि हामी अब राम्रो रेस्पेक्ट, उहाँहरूलाई नेपाल प्रहरीलाई हामीले रेस्पेक्ट गर्ने मान्छे, उहाँ एउटा देशको राष्ट्र सेवक हो होइन।
हजुर
अनि तर कस्तो भने हामीले राम्रो गर्दा उहाँहरूले चाहिँ नराम्रो गर्नुहुन्छ भने पक्कै पनि हामी पनि त्यसमा अब यसमा भन्ने कि केमा भन्ने, अब त्यसमा एउटा न्यायको लागि हामी लड्या हो।
हजुर।
आज मात्र होइन, भोलिका दिनहरूमा पनि हामी न्यायको लागि लड्नेछौँ अझै।
जेनिसाजी, तपाईँले न्यायको लागि लड्नु भयो होइन भन्नुभयो, तर वास्तविक न्याय सपनालाई चाहिएको हो कि विनयलाई चाहिएको हो? यो दोधारे कुरा भयो कि यता सपना पीडित भनिरहेछन्, धेरैले सहानुभूति उतातिर जताइरहेछन्, फेरि तपाईँहरू विनयको कुनै पनि गल्ती छैन भन्ने किसिमको उ गरेर तपाईँ।
यस्तो यस्तो गल्ती दुवैजनाको छ, म एकजना मात्र भन्दैन। म हिजोको दिनमा पनि त्यही नै बोलेको छु।
हजुर हजुर
गल्ती भन्ने कुरा हिजोको दिनमा बाउछुरी भनेर यस्तो टिकटकमा आइरहेछ अहिले पनि होइन।
हजुर
यस्तो अब त सबै सारा आम नेपाली तिनको बुझ्दै जानुभयो नि त गल्ती कस कसको रहेछ भनेर।
हजुर हजुर।
विनयजङको मात्र गल्ती होइन, सपना बहिनीको पनि गल्ती छ नि त्यसमा।
तपाईँको माग के हो आज आन्दोलनको ठ्याक्क यथा?
माग भनेको के हो भने उहाँलाई रिहाई हुनपर्छ, तर दुईवटा मुद्दा लगाएको छ त्यसमा, एउटा अभद्र व्यवहार एउटा साइबर भनेको त्यो। अब त्यसमा चाहिँ अलिकति अलि दिन थुनाएर हुन्छ के गरेर हुन्छ कि उहाँहरूले चाहिँ दह देखाउन खोज्नुभयो होला।
हजुर
त्यो दह देखाएर हामी त्यो डराउने मान्छे चाहिँ होइन, किनभने हामीले कामको मूल्याङ्कन हामीले गर्नुपर्छ।
हजुर
हामी आम नेपाली दाजु दिदीबहिनीले सपना बहिनी भनेको त हिजोको दिनमा 2-3 महिना त भयो नि, तर उहाँले त 4 वर्ष भयो भनेर त्यो ठाउँमा पुऱ्याउनु भयो नि त छोरीलाई।
हजुर
हिजोको दिनमा सबै मिडियाकर्मीले नि त्यो ठाउँमा बहिनीलाई यो ठाउँमा पुऱ्याएको हो।
हजुर
ए अनुप लिम्बू भाइले मात्र होइन, म चाहिँ के उहाँलाई एउटा सुझाव दिएको छु, उहाँ पनि मेरो एउटा भाइ जस्तो मान्छे हो होइन।
हजुर
उहाँले मात्रै आज आएर एउटा विनयजङलाई चाहिँ होइन, अब पैसा जब पैसा आयो, जब उहाँ एउटा यत्रो 100 सूचीमा 100 नम्बर सूचीमा पर्नुभयो नि, तर मलाई लाग्छ हाम्रो सपना बहिनीलाई अब जब पैसा आयो नि त्यसमा जातपातको छैन क्या, त्यसमा त्यही अनुसार उहाँले मुद्दा हाल्नुभएको छ। तर मुद्दा भनेको मुद्दामाथि मुद्दा हातमा के अरे मुद्दामाथि मुद्दा चाहिँ के अरे थप्नु चाहिँ मिल्दैन, त्यो कानुनमा छैन,
हजुर। तपाईँको मेन मुद्दा भनेको मुद्दामाथि मुद्दा थप्न हुँदैन भन्ने किसिमको माग।
हुँदैन हुँदैन, किनभने त्यो नियममा पनि छैन, किनभने त्यो मुद्दा लाग्दैन जस्तो लाग्छ मलाई।
अब तपाईँले आन्दोलन गरिसक्नुभयो, आन्दोलन गरेपछि तपाईँको आन्दोलनको सुनवाई हुन्छ त?
हजुर, किन हुँदैन? हामी हुन्छ,
तपाईँको मागको सम्बोधन हुन्छ? विनयलाई छुटाई रिहाई गर्न सक्नुहुन्छ तपाईँको आन्दोलनले?
किन हुँदैन? किन मैले भन्छु आम हाम्रो आम खुल्ला आमले हिँडिरहेछन्, हाम्रो कत्रो कत्रो अपराध गरेर कति कति ठुल्ठुलो घटनाहरू घटेर निर्मला पन्तलाई मारेर अहिलेसम्म कुनै न्याय पाएको छ? खुल्ला आमले हिँडेछ त, खै त उसले न्याय पाएको होइन र? त्यस्तोलाई त्यस्तो अपराधीलाई सम्हाल्न नसक्ने विनयजङले के गल्ती गर्नुभएको छ? विनयजङ बस्नेतले के गल्ती गर्नुभएको छ भन्छु म चाहिँ। कसैलाई मारेर कसैलाई कुटेर त हिँड्नुभएको छैन उहाँले।
यौन हिंसा भनेको त जघन्य अपराध होइन।
यस्तो यस्तो यौन हिंसा भनेको के हो भने हिजोको दिनमा त्यो भन्ने कुरा बाहिर मिडियामा ल्याउने कुरा हो, यो लाजको मन कुरा। सपना बहिनीले गर्दा सबै दिदीबहिनीलाई यति गाह्रो भएको छ कि होइन, लेडिज मान्छेले पहिला दाजुभाइ बाबुआमा बनाउने, बाबु बनाउने, पछि चाहिँ लास्टमा आफ्नो स्वार्थ पुरा गरेपछि यस्तो हुँदो रहेछ भनेपछि मलाई कतिवटा कमेन्ट आएको छ कि, कमेन्ट भन्दा मलाई मेसेन्जरमा आएको छ कि त्यो गर्नु हुँदैन, गलत। मैले हिजोको दिनमा भन्दै लेडिज यति पर्सेन्ट भनेको थिएँ नि, म फेरि भन्न चाहिँ नपरोस्, किनभने हिजोको दिनमा कुन अवस्थामा हुनुहुन्थ्यो सपना बहिनी?
मैले उहाँलाई सुझाव दिन चाहन्छु, हिजोको दिनमा कुन अवस्थामा हुनुहुन्थ्यो त्यो अवस्थाबाट ल्याएर एउटा यत्रो अहिले त पैसाको मुठो न मुठो सम्बन्धी हुनुभयो होइन।
हजुर हजुर। अब कहिले रिहाई हुन्छ नि त जेनिसाजी विनय?
तर अब यस्तो एक हप्ताभित्र भन्ने छ, आज 3 दिनको म्याद थप्नुभएको छ होइन।
हजुर
कस्तो 5 दिनको भन्नुभएको थियो, तर 5 दिन मैले चाहिँ त्यहाँ भने हामी सिडिओ साहबकोमा गयौँ, 3 दिनको लागि गर्नुभयो त सरले तल भनिदिनु भयो होइन, 3 दिन मात्र थपिरहेछ, 10 दिनभित्र छुट्नुहुन्छ।
हजुर।
त्यो मुद्दा जतिवटा हाले पनि मुद्दामाथि मुद्दा थप्ने कुनै कानुनमा छैन, सबैले बुझ्न पर्ने कुरा। उहाँले 5वटै थपे पनि उहाँ छुटिहाल्नुहुन्छ होइन, तर उहाँ सुध्रिन जरुरी छ। त बहिनीलाई पनि अनुसन्धानको दायरामा ल्याउनै पर्छ भन्ने मेरो ऊ हो।
तपाईँले आज वकिल कार्यालय घेराउ गर्नुभयो अनि यता सिडिओ कार्यालय पनि घेराउ गर्नुभयो, प्रहरीसँग मुक्का हानाहान पनि गर्नुभयो भन्ने छ, के हो?
यस्तो प्रहरीसँग मुखा हानाहान त यस्तो हो कि उहाँहरूले हामीले राम्रैको लागि नै भित्र जाऊँ न भनेको उहाँहरूले के अरे छेक्न आउनुभयो। त्यसमा चाहिँ हाम्रो बहिनीहरूलाई चाहिँ हाम्रो सरस्वती काफ्ले बहिनी अनि शर्मिला वाइबहरूलाई चाहिँ बहिनीहरूलाई चाहिँ हल्का चोट लाग्यो होइन।
हजुर
कस्तो भने हामीले रेस्पेक्ट गर्दा गर्दा उहाँले रेस्पेक्ट गर्न जान्नुहुन्न भने त हामीलाई पनि रेस्पेक्ट गर्नुपर्छ या पर्दैन चाहिँ हामीलाई पनि थाहा छ होइन।
हजुर
रेस्पेक्ट गर्दा उहाँ पनि हाम्रो दाजुभाइ हो, तर उहाँले रेस्पेक्ट गर्नुहुन्न भने चाहिँ हामीले किन रेस्पेक्ट गर्ने?
हजुर हजुर
तर हामीले रेस्पेक्टले नै हाम्रो उहाँलाई भनिरहेको छ। म ज्वालाजी आउनुभएको थियो, उहाँ हामी जाँदाखेरि उहाँले छेक्नुहुन्छ भने त्यो त हामीले अधिकारको कुरो भित्र जानै नपाउने हो र।
हजुर। तपाईँले जेनिसाजी अघि फर्स्टमै भन्नुभएको थियो यो ट्रेलर मात्रै हो भने पुरा फिल्म कहिले रिलिज हुन्छ त? तपाईँहरू पुरा जनतासहित?
आज हामी धेरै थोरै मात्र थियौँ, भोलिको दिनमा यदि थप्दै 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 लगेर होइन लग्यो भने, दुःख मात्र दियो भने पक्कै पनि हजारौँजना भोलि उत्रिनेछन्।
हजुर हजुर हजुर
सपना बहिनीलाई पनि अप्ठ्यारो पक्कै पनि पर्नेछ। र हाम्रो यो के लिम्बू अरे हाम्रो गोल्डन टिभीको भाइ, उहाँलाई पनि एकदम गाह्रो पर्नेछ है। तपाईँ मात्रै मिडियाकर्मी होइन, म सबैलाई रेस्पेक्ट गर्ने जेनिसा बोहरा हो। म सबैलाई आम नेपाली तपाईँ मात्रै होइन, अरू पनि मिडियाकर्मी भाइहरू हुनुहुन्छ। हिजोको दिनमा तपाईँले मात्र लिएर बहिनी त्यो ठाउँमा पुऱ्याएको होइन, सबै मिडियाकर्मीले पनि एउटा इन्टरभ्यू लिने अधिकार छ।
हजुर
आज त उहाँले मात्रै उचालेर उहाँ चाहिँ को हो भन्छु, उहाँ चाहिँ को हो?
हजुर
उहाँ मात्रै मिडियाकर्मी हो? उहाँले आएर किन बाहिर बाहिर त लुकी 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 किन त्यसरी मिडियामा गर्नुहुन्छ?
हजुर
एउटा उहाँलाई कुनै हिंसामा पर्नुभएको छ भने हाम्रो सपना बहिनीले हिजोको दिनमा 3 महिना 4 महिना अगाडि 5-6 महिना अगाडि किन आउनु भएन भन्छु म सपना बहिनीलाई। गल्ती छ नि सपना बहिनीको, उहाँले भन्नु पर्थ्यो हामी पनि दिदी बहिनी हो, मलाई यस्तो यस्तो अन्यायमा परेछु, म के गर्ने होला?
हजुर हजुर। जेनिसाजी, यो त कुरा भयो।
हजुर
अब तपाईँ आज वकिल कार्यालयमा पनि सँगसँगै हुनुहुन्थ्यो र यता आन्दोलन पनि गरिराख्नु भएको थियो, उता सिडिओ कार्यालय तपाईँ भित्र पनि छिर्नुभयो, विनयजङ बस्नेतसँग प्रत्यक्ष रूपमा भेट्नुभयो।
हजुर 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 हजुर।
उहाँको धारणा के छ? उहाँले के भन्नुभएको थियो? तपाईँलाई के भन्नुभयो? के भनिदिनु दिदी भन्नुभयो?
यस्तो भयो, माथि सँगैसँगै माथि गयौँ होइन।
हजुर।
अनि कस्तो भने उहाँले अब बिचरा ढोग्नु भयो होइन, हामीभन्दा कति सिनियर हो, उहाँबाट बरु हामी काम सिक्न जरुर छ। मान्छेमा गल्ती हुन्छ, तर उहाँले यस्तो हो एउटा कुरा उहाँले केही मिस्टेक गर्नुभयो भने एउटा मात्र मिस्टेक गर्नुभएको कि, तर अरूले पठाइदिएको भिडियो तिमीलाई देखाऊँ भनेर मात्रै यसमा यो भाइरल भएको हो। तर मसँग छ, मैले गरेको छु भिडियो भनेर उहाँले त भन्न खोजेको चाहिँ होइन, वास्तवमा अरूले पठाएको भिडियो म देखाइदिउँ भन्न मात्रै खोज्नु भएको, त्यतिमा चाहिँ यो टोल भएको हो होइन। नत्र भने उहाँले छोरीको कसैले पनि त्यो चाहँदैन कि उहाँलाई एउटा मानसिक टेन्सन भयो र एउटा डिप्रेसनमा पुगिसकेको विनयजङ बस्नेत
तपाईँले भन्न खोज्नु भएको अरूले विनयजङ बस्नेतलाई भिडियो पठाएका थिए, त्यो भिडियो देखाइदिउँ भन्न खोजेको।
हो, त्यति मात्रै हो मलाई लाग्छ।
हजुर
किनभने हिजोको दिनमा त उहाँहरू धेरै राम्रो थियो नि त,
हजुर
धेरै राम्रो थियो नि बाउछोरीको सम्बन्ध होइन र।
हजुर हजुर
आज आएर उहाँले अरूको कुरा सुनेर बाउ आमालाई बोलाउन आएर अनुप लिम्बू भाइले होइन, त्यो होइन नि त, त्यो एकदम गलत कुरा हो।
हजुर हजुर
उहाँलाई यदि उहाँलाई एउटा टेन्सनै परेको थिएन, उहाँलाई एउटा महिला हिंसामा पर्नु भएको थियो भने उहाँ कानुन थियो त, महिला निकायमा जान पर्थ्यो होइन।
हजुर हजुर
एउटा महिला सेल छ नेपाल प्रहरीको, एउटा मानव अधिकार छ, त्यहाँ जानु पर्थ्यो, मिडियामै आउनु पर्थ्यो र मिडियामा नआएको भए यहाँसम्म बहिनीको पनि के अरे एउटा बदनाम हुन्थेन, विनयजङलाई पनि यो ठाउँमा पुऱ्याउनु थिएन।
हजुर। जेनिसाजी, अब हामी अन्तिममा छौँ।
हजुर,
अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो मैले नमस्ते फेरि सबैजनालाई, देश विदेशमा हुने सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनीलाई। यस्तो मलाई विनयजङको बारेमा किन बोल्नुभयो भन्नु होला होइन। कुरा भनेको दुई पक्ष नै हुनपर्छ, सुन्न पर्ने हुन्छ होइन। तर किनभने विनयजङको मात्र गल्ती छैन, उहाँ पनि एउटा नेपाली आमाले पाएको छोरा हो। उहाँले हिजोको दिनमा उहाँले गरेको कामको मूल्याङ्कन गर्नुहोस् प्लिज होइन, गाली नगरिदिनुहोस् होइन। एउटा म तपाईँहरू पनि एउटा दिदीबहिनी हो, मेरो पनि दाजुभाइ तपाईँलाई म धेरै सम्मान गर्छु, तर कस्तो भने कुरा भनेको दुई पक्ष नै सुन्न पर्ने हुन्छ र एक पक्षलाई मात्रै को मात्रै कुरा सुन गाली नगरिदिनु होला। एउटा नेपाली आमाले पाएको छोरा हो, उहाँले हिजोको दिनमा उहाँको कामको मूल्याङ्कन गरिदिउँ हामी होइन। सपनाको बारेमा पनि बुझ्नु न तपाईँहरू, एक कुरो मात्र गाली नगरिदिनुहोस् न, त्यसरी गाली गरिदिनु राम्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद।
नमस्ते।